मजाले बढाउनु है छोरो, सिक्नुपर्छ सानैदेखि काम भनेको सबै सिक्नुपर्छ। तिमी पढ्ने बेला पनि भइसक्यो, पढाइ सँगसँगै सिप पनि हुनुपर्छ हो।
वाउ।
वा, ताली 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 ताली। छोड्दैन छोड्दैन, के गर्दैछ? हेलो नमस्ते सबैजनालाई, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी बाउ छोरा पनि सन्चै छौँ। अनि यता हाम्रो सेविकाजी के छ?
ठिक छ।
सन्चै हो? छोरो माया गरिदिनु बाबालाई, माया माया ला त ला। अनि हजुरहरू thank you so much धेरै मायाको लागि। हजुरहरू कुन कुन ठाउँबाट हाम्रो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो नाम चाहिँ टिकाराम राई, यता मेरो छोरोको नाम एड्रिन राई, यता हजुरको नाम सेविका लिम्बूज्यू।
सेविका लिम्बू।
अनि हजुरहरू एउटा कुरा चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ घरमा नेटहरू थिएन होइन, अहिलेसम्म वाइफाईहरू मैले जोडेको पनि छैन नि त, त्यही भएर चाहिँ म भिडियो डाटाबाट अपलोड गर्छु। अहिलेसम्म चाहिँ गरिरहेको छु डाटाबाटै, डाटा किन्नुपर्छ, टिकटक हाल्दा पनि एमबी नै खर्च गर्नुपर्छ, रिचार्ज लाउँदा लाउँदा काबु भएको थिएँ। तपाईँहरू पनि कतिजना चाहिँ हुनुहुन्छ डाटाबाट भिडियो अपलोड गर्दै हुनुहुन्छ कतिजनाले अझै पनि होइन। अनि कतिजनाको घरमा नेट छैन र त्यसरी भिडियो मेहनत गरेर बनाउनु पनि पर्छ, अझ डाटा खर्च गरेर कतिजनाले हाल्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला। त्यसरी नै मैले जस्तै अनि छिमेकीहरूको वाइफाईबाट अनि भ्याउँदाखेरि नभ्याउँदाखेरि डाटा खर्च गरेर कतिजनाले भिडियो हाल्नुहुन्छ, कमेन्ट गर्नु होला। मैले जस्तो कतिजनाले भोग्नुभयो र अझ कतिजनाले भोग्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला होइन। अनि यो दुःखहरू देखेर चाहिँ अनि हाम्रो युएसएमा बस्नुहुने दाजु भाउजूले चाहिँ बिचरा 15,000 पैसा हालिदिनु भएको थियो, नेट हाल्नु अनि नानीलाई लुगासुगा किनिदिनु भन्नुभयो र एक किसिमले मेरो आवश्यकता हो। अनि त्यही भएर पैसा पाउँदाखेरि खुसी पनि लाग्यो र अर्को कुरा चाहिँ साह्रै अप्ठ्यारो लाग्यो, साह्रै अप्ठ्यारो, किनभने विश्वको जुनसुकै देश गए पनि हजुर होइन, पैसा भनेको परदेशमा पनि फलेको हुँदैन, रगत पसिना बगाउनुपर्छ, दुःख मेहनत गर्नु नै पर्छ। बिचरा अर्काको देशमा भने जस्तो कहाँ हुन्छ र, पैसा भनेको 1 रुपियाँ कमाउनु पनि यति गाह्रो हुन्छ होइन, त्यो मलाई पनि थाहा छ। ऋण सम्झेर मैले चलाइदिएको छु दाइको, धेरैजनाले सहयोग गर्नुभएको छ पहिल्यैदेखि, यसरी नै मेरो घर भनेदेखि धेरैले गर्नुभएको छ, सबै त्यो मैले राखेको छु होइन टिपेर। अनि thank you so much. आज त्यही पैसाले हामी नेट पनि जोड्ने कुरा गरेको, तर अहिले नेट चाहिँ नजोड्ने भयो, 1-2 हप्ता लाग्ने भयो, किनभने पोल गाड्नुपर्छ त्योभन्दा अगाडि होइन। त्यही भएर हामीले नेटको पैसा चाहिँ बुझाइसक्यौँ र एउटा सानो पङ्खा र नानीलाई लुगा किनिदिनु भन्नुभएको थियो र हामीले लुगा पनि नानीलाई किनिदिइसक्यौँ हजुरहरू। यो लुगा चाहिँ अझ घरमा पनि छ, हामी सबै देखाउनेछौँ है त। ल छोरोको लागि पैसा, नमस्ते। ल है छोरो, यो चाहिँ हाम्रो दाइहरूले पठाइदिनु भएको।
यतिको चाहिँ लुगा किन्नु त्यो हाल्नुलाई त्यो तिन चाहिँ ओ अबि पैसा त भाइ यो त यसले त कति धेरै पो उयो हुन्छ त। वान।
नमस्ते गर्नु नि त खै, वान। ल यो चाहिँ हाम्रो दाजु भाउजूले पठाइदिनु भएको। छोरोले चाहिँ के किन्छ भन्दाखेरि
1 2 3 4।
ल गर्नु त। ल हाम्रो दाइ र भाउजूलाई धेरै धेरै धन्यवाद। छोरोको हातमा कति पैसा छ? ट्याडेन, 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 वाउ वाउ छोरो, ल वाउ, जोडेर पनि देखाइदेऊ न।
वा भन वा भनेको थियो।
वाउ, छोरोको 7,000 पैसा आएकोमा अनि पङ्खा, त्यस पछाडि पनि छोरोको पैसा उब्रेको छ अझै पनि।
पङ्खा डह्रो जान्छ होला।
अब यो पैसाले चाहिँ छोरोले लुगा किन्छ गर्मीको। ल जोडेर देखाइदेऊ न। ल नमस्ते गर्नु लु छोरा, नमस्ते।
नमस्ते गर।
पैसा देखेको छ नि त, पैसा लुकाउँछ, हात छोडाउन, हात छोडा, पैसा लुकाउँछ हेरौँ।
अब पैसा लुकाएको चाहिँ हेर्नु ल, कहाँ लुकाउँछ, लुकाउनु छिटो,
लुकाउनु लुकाउनु छिटो लुकाउनु लुकाउनु। आज त छोरोको पङ्खा पनि आयो, अब मजाले सुत्छ छोरो, भरेदेखि चाहिँ राति मजाले सुत्छ। लुकाउनु लुकाउनु पैसा, धेरै पैसा देखाउनु त।
धेरै पैसा दियो,
चिक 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 हल चलाएर पनि देखाइदिउ न।
लुकाइ लुकाइ गर छिटो।
ल thank you so much. विशेष गरी हाम्रो दाजु भाउजूलाई होइन यति धेरै मायाको लागि एकदमै धेरै धन्यवाद। अनि वाइफाईको पनि पैसा हामीले बुझाइसकेको छौँ। अब 4-5 दिनमा वाइफाई पनि हाम्रोमा कनेक्ट हुँदैछ घरैमा। कतिको ह्याप्पी छौ कान्छी?
फोन छैन मसँग त, पनि ह्याप्पी नै छु अरे।
मेरैमा चलाउने त अब हेर्नै छोरो एकछिन, वेट वेट, चल्छ है यो। अब ताली बजाउनुहोस्, ताली, यो ताली ताली। ल ल हामी चलाएर पनि देखाइदिन्छौँ है हजुर। हेर्नु न पर्खेको, त्यही मजाले पर्खिरहेछ भने त्यो नचलाउनु, त्यो फोहोरी। अब यी हेर्नु है, हेर्नु है, त्यो चलाउनु खोजिरहेछौ। ल हेर्नु है, आहा आहा, ताली ताली बजाउनु, ताली।
वाउ।
वा, ताली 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 ताली। छोड्दैन छोड्दैन, के गर्दैछ। ल, आजदेखि चाहिँ छोरो मजाले सुत्नु पाउने भयो।
अब चाहिँ हामी यो सुँगुर पालिरहेको छौँ। यो चाहिँ के को लागि पालेको भने एड्रिनको बर्थडेमा च्वाट्टै काट्नुलाई।
बर्थडेको लागि।
अब यसको आन्द्रा भुँडी भराउनु पर्यो होला नि त नि एड्रिनलाई पछि बर्थडेमा, अनि काटेर यस्तै आन्द्रा भुँडीले खानुपर्छ।
ल।
अब एड्रिनको पैसा नखाइदिन हामी।
ए, आउँदो रहेछ, यसलाई पनि हाल्नुपर्छ होइन?
यहाँ हालेको देखेको छ नि त अस्ति मैले। ल।
ल, ठेल्नु। अँ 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 अँ। खोइ खोइ, ल।
यो चाहिँ हामीले एड्रिनको अब साँच्चैको भोलि पर्सि तपाईँहरूलाई म एड्रिनको बर्थडेमा काटेर देखाउँछु है।
सुँगुर काट्नुपर्ने।
सुँगुर काट्नुपर्ने।
ठ्याक्क अनुहार मिल्छ। ल, पङ्खामा शीतल छ र मात्रै मानेको है हजुर, नत्र भने यो हिजोसम्म गर्मीले।
हाली।
ल।
मलाई पनि हाल्नु त आउँछ पो त। ल, ठेली ठेली गर।
ठेली ठेली।
हो।
समाइदेऊ न त्यो।
निकाल्ने होइन।
ठेल्ने हो क्या छोरा? खोइ खोइ खोइ।
हे तेरिका, जबरजस्ती एड्रिन त छ। ए लु लु।
लु, ठेल्नु।
ए, ठेली। उहाँ।
उहाँ, उहाँ।
हो।
उहाँ।
उता।
ए।
लु।
ल, ताली।
ताली ताली। वाउ।
ताली।
वाउ गर्नु।
ताली ताली। यता देखेछ नि त हजुर। ल, कति छिटो त्यहाँ।
म त एड्रिनको 1000, 500, 150 छ यहाँ।
अब कति छ सो लुगा किन्ने बाँकी?
अब यहाँनिर चाहिँ लुगा पनि किनिदिनु पर्ने, अनि एड्रिनलाई फलफुल पनि किनेर खुवाउनु पर्ने छ नि। हाम्रो एड्रिन चाहिँ बिरामी भएर अलिक अहिले चाहिँ लुते लुते भएको छ नि त, अनि फलफुल किनेर खुवाउनुपर्छ तागत बढाउनुलाई।
ल, यहाँ छोरोको चाहिँ लुगा पनि आएको छ। आहा आहा, यसरी यता फर्केर बस्नु छोरो। आ, लिनु छोरो, लिनु। पङ्खै मात्र मन पराएको छ हौ। लिनु, ताली बजाउनु, ताली।
एड्रिनको लागि न्यू लुगा चाहिँ यहाँनिर आइसकेको।
वा छोरो।
भन न एड्रिन।
वा वा भन्नु, ताली। वा, ल हजुर, भन्दा कान्छी कस्तो कस्तो के?
यस्तै गर्मीमा चाहिँ यस्तै लुगा लाउँछ नि त नानीहरूले, अनि त्यही भएर चाहिँ मैले यस्तै खालको कपडा छानेर ल्याएको। वाउ भन एड्रिन, खुट्टालाई नहान्नु।
वाउ वाउ भन्नु।
वाउ।
ल वाउ अरे। ल।
ताली पनि।
ताली पनि।
खै।
फेरि वाउ।
वाउ।
वाउ भन्दैछ हजुरहरू। अनि भन न कान्छी, के के ल्याङ अनि अब तिमीले?
ल, सेन्डो त कहाँ? ए, नानीको लागि चाहिँ हामीले 3 जोड कपडा होइन, ए 3 जोड सुट अनि एउटा सेन्डो यहाँनिर।
आमामामा।
ठुलो छ, पछिसम्म हुन्छ, त्यही भएर मैले चाहिँ।
भनेपछि नानीको लागि चाहिँ हजुरहरू हामीले एउटा अनि यसले दुईटा अनि तिनवटा कान्छीले किनिदियो होइन, कट्टु सहित। अनि यो चाहिँ गरिमा लाउने। अनि अझ हजुरहरू पैसा उब्रेर कान्छीले पनि भ्रष्टाचार गरेछ यहाँ चाहिँ नानीको लागि आएको।
यहाँ जेब्रा खाटमुनि छ।
खाटमुनि छ?
हो त्यो जेब्रा।
तिम्रो पनि देखाइदिउ न त, कस्तो किन्यौ खै। ए यो
होइन।
कुन चाहिँ?
इ।
वा, गरिमा लाउने किन्यौ? वा छोरा, वाउ भन्नु।
वाउ एड्रिन, वाउ भन न। वाउ खोइ वाउ। हामीलाई माया गरिदिनु भएकोमा अनि मायाको साथसाथै हामीलाई पनि यति धेरै पैसाहरू पनि पठाइदिनुहुन्छ होइन। अनि नानीको लागि लुगा किन्नुलाई पनि पठाइदिनु भयो। Thank you so much. हामीले फ्यान पनि एड्रिनको लागि किनिदिएको छौँ, कपडा पनि किनिदिएको छौँ।
मजाले बढाल्नु है। हो, मजाले बढाल्नु है छोरा, सिक्नुपर्छ सानैदेखि काम भनेको सबै सिक्नुपर्छ। तिमी पढ्ने बेला पनि भइसक्यो, पढाइ सँगसँगै सिप पनि हुनुपर्छ। हो, कुच्चो यसरी लाउने, त्यो फोहोरहरू टिप्नुपर्छ।
लाइटर देखेर।
ल यो दिनु, ल अब जानु बढाल्नु, बढाल्नु जानु, बढाल्नु, कुचो टिपेर बढाल्नु, जानु बढाल्नु। सबै सिक्नुपर्छ सानैदेखि, पढाइ सँगसँगै काम हो।
फोहोर त्यो नानी।
अब चाहिँ कुटाइ खान आउनु यहाँ, त्यो फोहोर किन छुको? ठ्याक्क यसरी विदेशबाट पैसा आउँदाखेरि चाहिँ मलाई दुई किसिमको के लाग्छ भन्दाखेरि, एक किसिमले पैसा त आवश्यकता हो नि त होइन, अनि पैसा आवश्यकता पर्दाखेरि, खाँचो पर्दाखेरि यसरी पैसा फुतफुत हातमा आउँदाखेरि खुसी लाग्छ, अब मेरो दुःखहरू टर्ने भयो, यो तिर्छु, त्यो गर्छु, यो गर्छु भन्ने हुन्छ नि त, एक किसिमको आनन्द आउँछ। तर अर्को कुरा सोच्ने हो भने फेरि होइन, विदेशमा जुनसुकै धनी देश जाउँ होइन, अमेरिका, अस्ट्रेलिया, कोरिया, जुनसुकै देश जाउँ, पैसा दुःख नगरी आउँदैन, पैसा बोटमा फलेको हुँदै हुँदैन, रगत पसिना बगाउनै पर्छ, मेहनत गर्नै पर्छ।
दुःख नगरी त आउँदैन पैसा।
त्यसरी नै मेहनत गरेर थोप्पा थोप्पा जमाएर चाहिँ उहाँहरूले यसरी कमाउनु भएको उहाँहरूको पैसा चाहिँ हाम्रो दुःख हेरेर चाहिँ पठाइदिनु भयो होइन। यो गुणहरू मनैमा छ, धेरैजनाले सहयोग गर्नुभएको छ होइन। मेरो घर बन्दाखेरि पनि धेरै दाईहरूले पनि हालिदिनु भएको थियो। साइप्रसबाट मेरो दिदीको लागि पनि पैसा हालिदिनु भएको थियो दिदीले एकचोटि। धेरै गुणहरू छ, विशेष गरी धेरै धेरै धन्यवाद। अनि लाज पचाएर भए पनि हाम्रो दाईको पैसा मैले रिसिभ गरेको छु। धेरैजनाले पहिला पनि सहयोग गर्नुभएको दाईहरूको पनि मनैमा छ गुण। तपाईँहरूले जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो यसरी हेरेर माया गरिदिनुहुन्छ, तपाईँहरूलाई पनि भित्रबाट धेरै धेरै धन्यवाद। हजुरहरूको लागि यो मेरो सानो घरको ढोका सधैँ खुल्ला हुनेछ। त हजुरहरू त्यही हो होइन, विशेष गरी हजुरहरू भिडियो यसरी हेरिदिनुहुन्छ सबैजनालाई चाहिँ धन्यवाद होइन। अनि दाईहरूलाई पनि धन्यवाद, उहाँहरूले यति दुःखले कमाउनु भएको पैसा पठाइदिनु भयो। नलिने भन्दा पनि दाईले अब भन्नुभयो होइन, एउटा दाईको हिसाबले दिएको, दाईको नाताले भन्नुभयो, धेरै धेरै धन्यवाद दाई। अनि यहाँ वाइफाई चाहिँ हामीले पैसा त बुझाइसकेको हजुरहरू, तर यहाँ अलिकति समस्या के छ भने धेरै दिनै रोकिने भयो क्या, पैसा बुझाइसकेको अब हातमा भएर सकिहाल्छ, त्यही भएर चाहिँ बुझाइसकेको। हामीले ल्याउनु पर्ने चाहिँ माथि सेतो घरको माथिल्लोपट्टि हाम्रो सङ्गम बुबुहरूको घरदेखि ल्याउनु पर्ने। तर विशेष गरी के छ भने भर्खरै रोड आएको छ नि त, अनि त्यस पछाडि मिलाएको पनि छैन। अनि त्यस पछाडि रोड सबै कम्प्लिट भएपछि यहाँ एउटा पोल गाड्नु पर्ने अरे क्या, फलामको पोल यहाँ हुन्छ अरे। अनि फलामको पोल गाडेपछि मात्रै ल्याउनु मिल्ने भएको छ अरे हजुरहरू, किनभने हाम्रो तार पनि यसरी लथालिङ्गै छ, त्यही भएर चाहिँ। अनि हजुर हजुर छोरोले बोलायो, त्यही लाइन नभएको कारणले गर्दाखेरि, ए त्यो पोल नभएको कारणले गर्दाखेरि वाइफाई चाहिँ रोकिने भयो हजुरहरू। अझै पनि डाटाबाटै मैले एक हप्ता चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ, एक दुई हप्ता चाहिँ। के भयो छोरो, खेल्नु पोल छोडिदिनु। अनि अर्को खुसीको कुरा के छ भने नि हजुरहरू, मेरो सन्देश सरको पनि एउटा सपना थियो क्या, हाम्रो सन्देश दाई, उहाँको अब घरै यो हो होइन। अनि उहाँ र मैले चाहिँ मिलेर वाइफाई राख्नुपर्छ हौ सर, यसरी भिडियो मरिमरि बनाउनुपर्छ। अनि कति जानु अर्काको घर, कति छिमेकीहरूको घर जानु, कति जानु भनेर हामीलाई पनि अप्ठ्यारै लाग्ने क्या त्यो जाँदा जाँदा दिनकै जाँदाखेरि साह्रो अब राति हिँड्नु पनि पर्छ भिडियो हाल्नु, त्यही भएर अलिक समस्या चाहिँ थियो। पछि मिलेर हालौँला नि भन्दै हुनुहुन्थ्यो हाम्रो सन्देश सरले पनि। फाइनली अनि हाम्रो दाइले युएसएबाट हेल्प गरिसक्नु भएको छ वाइफाईको लागि। यो कुरा सन्देश सरलाई पनि थाहा छैन, उहाँ अहिले सङ्खुवासभा जानुभएको छ। हाम्रो मम्मी बुवा पनि माथि सङ्खुवासभा नै हुनुहुन्छ, हाम्रो जन्मस्थल सिलचोङ गाउँपालिका। अनि उहाँलाई पनि थाहा छैन क्या, हाम्रो सन्देश दाजु पनि अब आइपुग्नुहुन्छ एक डेढ महिनापछि, त्यस पछाडि सरप्राइज सन्देश सरलाई पनि। अनि वाइफाई हाल्ने पैसा उताबाट हालिदिइसक्नुभयो भन्दाखेरि सन्देश सर पनि खुसी नै हुने भयो। अब यहीँ राख्ने हो वाइफाई, यहाँ राख्ने, यतिकोमा टिपिहाल्छ नि हाम्रो सन्देश सरमा पनि, त्यहीँ त छ। अनि हजुरहरू त्यही 10-12 पाइला त हो, त्यही हो 10-15 सेकेन्डको टाढो त घर हो, 15 सेकेन्ड के भन्नु, 5 सेकेन्ड हिँड्ने यो मेरो, यता सन्देश सरको। त्यही हो हजुरहरू, thank you so much है हजुरहरू सबैजनालाई। छोरो टाटा गरिदिनु उहाँहरूलाई, टाटा माया पनि गरिदिनु। के चाहिँ नजाउँ छोरो, नजाउँ त्यता ल, अँ न न न अँ अँ त्यतै जाने हो, अँ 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 न न माया माया। ल, यहाँ छ त नि गोली, हान्नु त पुङ, हान्नु त पुङ पुङ। अनि खेल्नुपर्ने तपाईँ र म मेसी रोनाल्डो हुन्छ कि क्या हो छोरो पछि। लानु लानु। आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी। के गर्नु हजुर, यस्तै रहेछ नि त अब नानी भएपछि हेर्नु त बोक्नै पर्यो, किनभने हाम्रो सेविकाजी अब धन्दा यता फेरि पो हो फेरि धन्दा गर्ने कि नानी हेर्ने भनेर सेविकाले भनेपछि हजुरहरू म चाहिँ नानी हेर्छु, धन्दा चाहिँ अलिकति गाह्रो छ हौ। सेविका चाहिँ हजुर अलिकति स्याड छ, किनभने अहिले साडी अलिकति लसमा गइरहेको छ, अस्ति बेच्नु लाँदाखेरि अलिक गाह्रो भयो अरे, त्यही भएर चाहिँ अलिकति निराश छ है। अनि तान बुन्ने जतिजना हुनुहुन्छ त्यो चाहिँ तान बुन्ने जतिको लागि होइन, अलिकति स्याड न्युज। कसो रे कान्छी, के भयो अरे खास चाहिँ?
अलि बाक्लो बुन्नु भन्दै भन्नुहुन्छ क्या, अब जति ठोक्दा नि बाक्लै बुन्नु बाक्लै बुन्नु, अब त्यो भन्ने मान्छेहरूले त भन्ने त्यही हो, हामीले जति बुन्दा पनि राम्रै देख्नुहुन्न। अब अहिले अफ सिजन आएको छ, अलिक राम्रो बुन्ने गर्नु भनेर भन्दै थियो।
यस्तो हुँदो रहेछ हौ, त्यो सिजन नहुँदाखेरि चाहिँ होइन, त्यो
गाह्रो हुन्छ नि त साडी जानु।
एकचोटि चाहिँ के भएको थियो भने सबले बुन्नुहुन्थ्यो हाम्रो गाउँमा पनि तान क्या, त्यस पछाडि चाहिँ त्यो साडी फाल्ला फाल भएर चाहिँ 2500मा झरो दाम। अनि म पनि जहिले बेच्नु जान्थेँ नि त सेविकासँग, म पनि बुन्छु, तर त्यो उयो के भन्छ उयोहरू चाहिँ बुट्टा चाहिँ हान्न आउँदैन, अनि ब्ल्याङ्क ब्ल्याङ्क अरू चाहिँ म गर्छु। त्यति बेला पनि 2500मा झरो, पछि पछि त बिक्नु पनि छोड्यो साडी। अनि फेरि सबले बुन्नु छोड्नु भयो होइन, फेरि वात्तै दाम बढ्यो क्या, सबले जब बुन्नु छोड्नु भयो पानी पर्ला जस्तो छ। त्यस पछाडि फेरि ह्वात्तै दाम बढ्यो, अनि फेरि हामीले फेरि बुन्नु थाल्यो। अस्तितिरसम्म त ठिकै थियो, अनि अस्ति कान्छीले बेच्नु लाँदाखेरि के न्युज आयो अरे अब चाहिँ राम्रो
अलिक राम्रो बुन्नु, धेरै ठोक्नु भन्नुभयो। अनि अफ सिजन छ अहिले चलिरहेको छ, बिक्नु गाह्रो हुन्छ भन्ने भन्नुभयो।
पहिला चाहिँ फेरि त्यस्तै पनि चल्थ्यो है, त्यही भएर यो चाहिँ अलिकति स्याट हाम्रो सेविका चाहिँ त्यही भएर स्याट भइरहेछ। अब एक तान छ हाम्रो, अब खर्च गरेर हालेको तान हो, अब बुन्नै पर्छ होला हजुरहरू होइन, त्यही हो। अनि लाइन जाला जस्तो भइरहेको छ, अलिकति सेविका स्याट भएको त्यही कुरामा हजुरहरू, तर ठिक छ, अब अलिक राम्रो बुन्नुपर्छ। मैले बुनेको चाहिँ कम्प्लेन आएको होला जस्तो लाग्यो, किनभने म धेरै ठोक्दिनँ क्या, भर्खर सिक्दै गरेको, त्यही भएर त्यो मैले बुनेकोमा चाहिँ अलिअलि पातलै हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यही भएर अब पर्फेक्टली अब भइसकेको छैन नि त, ब्यालेन्स मिलेको छैन, त्यही हो। पानी पर्ला त छ हजुरहरू। आज म भिडियो हाल्नु माथि नै जानुपर्ने छ, एकछिनमा भिडियो इन गरेपछि रात परिसक्यो, किनभने मेरो अब वाइफाई हाल्ने पैसा त आइसकेको छ, दाइले हालिदिनु भएको छ, पैसा पनि बुझिसक्यो। त्यही त भने होइन, पोल गाड्नु पर्ने रे फलामको, त्यही भएर रोकिरहेको छ। छोरा ल उहाँहरूले के गर्नुहुन्छ त, एकछिनको लागि टाटा गरिदिनु न, टाटा माया गरिदिनु पापालाई, यहाँ मामा माया माया मलाई पनि गर्नु त माया छोरो। आइया मासु खानु मन लाग्छ कि हो छोरोलाई, हिजो खुवाएको टोक्नु त यहाँ टोक्छ क्या हजुरहरू साह्रो नछो। भान्जा welcome, मेरो भान्जामा आउनुभएको छ।
हजुर
कति दिन बस्ने गरियो खास चाहिँ छ तिमीलाई? ठुलो शर्मा है भान्जा, धेरै भन्नाले कति दिन बस्ने
मलाई त धेरै धेरै छ नि, 5-6 दिन बस्छ भने स्कुल लागिहाल्यो।
हो र?
हो नि।
अनि ल हाई गरिदिनु छोरा, हाई वा माया गरिदिनु पन दादालाई, गाडी कुदाउनु छ, माया गरिदिनु पन दादालाई, माया माया
मलाई माया।
माया। ल मेरो पन भान्जा पनि आइसकेको छ, स्पेसल्ली धेरै दिनपछि मेरो भान्जा चाहिँ आएको छ। भान्जा के ब्याक नगरौँ हामी भ्लग मामा भान्जा। खुसीको कुरा के छ नि भान्जा, मामाको घरमा वाइफाई आउँदैछ, अब तिमी पनि यो घरमा आउँदाखेरि एमबी किन्नु पर्दैन। ऊ यो काले भाइसँग माथि राति राति होइन कमल आन्टीको घर पुग्नु परेन तिमी होइन, कमल आन्टीको घर राति राति तिमी कुद्नु परेन, लुकी लुकी वाइफाई चलाउनु परेन। युएसए बस्नुहुने दाजु भाउजूले सट्टोसँगले नेट हाल्ने पैसा दिइसक्नु भएको छ। अब केही दिनमा वाइफाई कनेक्ट हुँदैछ। यो काले खुसी छ हजुरहरू विशेष गरी, किनभने यो काले घरमा एकछिन बस्दैन। कमला दिदीको घर मभन्दा धेरै कुदाइ कुदाइ गर्छ हजुरहरू, किन भन्दाखेरि म भनेको चाहिँ भिडियो दिनभरि बनाउँछु भ्लग होइन, अनि बेलुका 7-8 बजेपछि खानासाना खाएर मात्रै भिडियो अपलोड गर्नु जाने हो। तर यो भनेको खाना खाएर जान्छ, राति 1-2 बजी मात्रै आउँछ। ऊ हेर्नु न भाउजू, उयो सुन्नु है, सन्देश दाजु र मैले वाइफाई हाल्ने सल्लाह गरेको थियौँ होइन, अनि त्यस पछाडि दाजु र मैले चाहिँ पछि हाल्ने सल्लाह गरेको, विदेशबाट पैसा पठाइदिनु भएको छ। सन्देश दाजुले पनि पैसा झिक्नु परेन, मैले पनि झिक्नु परेन। के भन्नुहुन्छ उहाँहरूलाई, भिडियो हेर्दै हुनुहुन्छ है?
धन्यवाद।
धन्यवाद। फाइनली हजुरहरू होइन रातै पऱ्यो हेर्नु न, म चाहिँ त्यहाँ भिडियो गर्दा गर्दै ठ्याक्क फोन आयो क्या मेरो साथीको। त्यस पछाडि म चाहिँ माथि दोकान गएको, त्यहाँ माथि आशिष भेनालाई पनि भेटाइयो, अनि त्यस पछाडि सुनिल साथीलाई पनि भेटियो दोकानमा। यसो सुन्छ होला हौ, सेविका रिसाउँछ, त्यत्तिकै केही नखाइ आइयो, त्यत्तिकै केही नखाइ आइयो। चटपटे र चिसो, किनभने सुनिल साथीले चिसो किन, 50को चटपटे मैले किनेँ। अनि त्यही त, त्यस पछाडि अनि त्यहाँ माथि धेरै गफसप पनि गरियो, अनि त्यही कारणले गर्दाखेरि रात पऱ्यो। आजको भिडियो चाहिँ यति नै हजुरहरू होइन, फेरि पनि तपाईँहरूसँग भोलि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। विशेष गरी thank you so much तपाईँहरूलाई, किनभने यति धेरै माया गरिदिनु भएको छ। जतिजनाले मेरो भिडियो हेरेर साथ दिँदैनुहुन्छ हृदयबाट त्यो टिका राम्रो आएको मनभित्रबाट हजुरहरूलाई thank you so much भन्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नभुल्नुहोला। विशेष गरी सहयोगी दाताहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धेरैजनाले पहिल्यैदेखि मलाई यसरी पैसामा पनि हेल्प गर्नुभएको छ। अनि हजुरहरूको चाहिँ मलाई धेरै सबभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि माया क्या, तपाईँले यसरी आफ्नो सेकेन्ड सेकेन्ड समय खर्च गरेर मेरो भिडियो हेरेर साथ दिनुहुन्छ क्या, यो नै मेरो लागि एकदम धेरै ठुलो कुरा हो हजुरहरू होइन। योभन्दा ठुलो केही पनि म खोज्दिनँ, त्यही भएर हजुरहरूबाट म यति मात्रै आशा गर्छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि भोलिको भ्लगमा फेरि तपाईँहरूसँग जोडिने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला है त। लभ you मेरो युट्युब परिवारलाई। ल।